सर, NRNmedia.com यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अहिले नेपाल आगमन चाहिँ के का लागि, कति बस्नुहुन्छ, कुन उद्देश्यसहित नेपाल आउनुभयो अमेरिकाबाट, यसो जानकारी गराउनु सर।
हजुर, thank you. हजुर लगायत हजुरको सम्पूर्ण मिडिया, यो NRN global साथीहरू सबैलाई नमस्कार र यो कार्यक्रम हेरिराख्नुहुने अन्य सम्पूर्ण दर्शकहरूमा पनि मेरो नमस्कार। म चाहिँ नि खास NRN अमेरिकाले एउटा अहिले नेपाल सरकारलाई हामी कोभिड-19 सम्बन्धीको केही सामग्रीहरू चाहिँ उपलब्ध गराउन, स्वास्थ्य उपकरणहरू र स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइरहेका छौँ र त्यो लिएर अमेरिकी विमान चाहिँ नि KC-135 विमान चाहिँ नि भनौँ त्यो कार्गो विमान चाहिँ भोलि बिहान 9 बजे यहाँ अन्तर्राष्ट्रिय यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दैछ। त्यो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने मेन उद्देश्य त्यही नै थियो। हजुर,
जस्तै यो स्वास्थ्य सामग्री नेपाललाई दिनुपर्ने सोच योजना कसरी आयो, अलिकति ब्याकग्राउन्ड भनिदिनु न।
अब यस्तो हामी विदेशमा बसेपछि हाम्रो हजुरहरूलाई थाहै छ, हामी जतिखेर पनि अब नेपाल नेपाली के भइरहेछ, हामी बिहान बेलुका पनि नेपालतिर जतिखेर पनि सोचिरहेका हुन्छौँ। नेपालमा सानो दुःख पीडा हुँदाखेरि पनि हामी विदेशबाट सहयोग गरिरहेका हुन्छौँ। अहिले पनि अब नेपालमा कोभिड-19ले एकदमै आक्रान्त भएको बेलामा हामी विदेश बसेर हामीले त भ्याक्सिन लगाइसक्यौँ, यहाँ चाहिँ नेपालमा यो कोभिडको प्रकोप बढिरहेको हुनाले पनि हामी त्यहाँ युएस गभर्मेन्टसँग लगायत त्यहाँका युएसका विभिन्न डोनर एजेन्सीहरूसँग हामीले समन्वय गऱ्यौँ, जसले गर्दाखेरि यहाँ नेपालमा यो कोभिड सम्बन्धी अलिकति भए पनि यसले राहत पुगोस् भनेर नै यो सामग्रीहरू लिएर आउने सोच बनाएको।
जस्तो हजुर त गैर आवासीय नेपाली सङ्घ अमेरिकाको अध्यक्ष हुनुहुन्छ, के छ अमेरिकामा प्रवासी नेपालीहरूको अवस्था?
यो समग्रमा त राम्रै छ र अहिले कोभिडको अवस्था हेर्ने हो भने कोभिड त अमेरिकाको हकमा लगभग लगभग धेरै कन्ट्रोल भइसकेको अवस्था र भ्याक्सिन पनि सबैले प्राप्त गरिसकेको अवस्था छ। त्यहाँ त तपाईँको भ्याक्सिन लगाउनलाई पनि यदि कोही गएर भ्याक्सिन लगाउनुहुन्छ भने उल्टो गभर्मेन्टले तपाईँको पर पर्सन $100 पनि गिफ्ट सर्टिफिकेट दिने गरेको छ। र हामी समग्रमा नेपालीहरूको अवस्था व्यावसायिक रूपबाट र अन्य सम्पूर्ण रूपबाट हेर्दा पनि नेपालीहरू सबै मेहनती छन्, जसले गर्दाखेरि सबैको सुखी नै देखिन्छ।
जस्तो स्वास्थ्य सामग्रीहरूको चाहिँ कतिको रकमको होला त्यो हिसाब किताब गर्दाखेरि लगभग नेपाल आउने स्वास्थ्य सामग्रीहरू
हामीले अहिले टेन्टेटिभ निकाल्दा तपाईँको नेपाली रुपियाँमा 3 करोड प्लसको सामानहरू चाहिँ आउँदैछ भोलि।
फेरि पछि थपिँदैछ कि?
त्यसको हामीले सेकेन्ड फेजमा पनि हामीले विभिन्न लेभलमा कुरा गरिरहेछौँ। एक दुईवटा कम्पनीहरूसँग हामीले MOU पनि गरेका छौँ र सेकेन्ड फेज योभन्दा धेरै ठुलो अलमोस्ट मिलियन्स अफ डलरको चाहिँ नि सामान चाहिँ ल्याउने हामी तयारी गर्दैछौँ। त्यसको सम्पूर्ण तयारीहरू पुरा भइसकेको अवस्था चाहिँ छैन, तर हामी विभिन्न लेभलमा काम गरिरहेछौँ।
जस्तो नेपाल र नेपालीलाई त्यस्तो सहयोग गरिरहनु भएको छ, नेपाल सरकारबाट कतिको सहयोग पाउनु भएको छ, के छ रेस्पोन्स, कतिको आएको छ?
अनि नेपाल सरकार पनि यसमा हिजो पनि स्वास्थ्य मन्त्रीज्यूसँग कुरा भयो, भेटघाट भयो र नेपाल सरकारले पनि हामीलाई एप्रिसिएट नै गरेको अवस्था छ। नेपाल सरकारले पनि तपाईँहरू विदेश बसेको नेपालीहरूले यसरी नेपाललाई माया गरेर तपाईँहरूले जुन यो सहयोग गर्नुभएको छ त्यसको पनि नेपाल सरकारले तपाईँहरूको यो सहयोगलाई हामी सराहना गर्दछौँ भनेर मन्त्रीज्यूबाट पनि हिजो कुराहरू गर्दै हुनुहुन्थ्यो।
र हजुर कति भयो अमेरिका जानुभएको र अनि आबद्ध सङ्घ संस्थाहरू के केमा आबद्ध हुनुभयो यो बिचमा, अलिकति जानकारी गराउनु ब्याकग्राउन्डको।
म अमेरिका 2003मा म नेपालमा रहँदा अमेरिका जानु अगाडि त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको म त्यहाँ प्राध्यापन पेसामा थिएँ र 2003भन्दा अगाडिसम्म यहाँ रहँदा बस्दाखेरि त्यसपछि 2003मा अमेरिका गएपछि त्यहाँ विभिन्न अब सामाजिक सङ्घ संस्थाहरूमा लोकल लेभलका त्यहाँ विभिन्न लेभलका सामाजिक सङ्घ संस्थाहरू छ, त्यो चाहिँ नि त्यो सङ्घ संस्थामा बसेर काम गर्दै जाँदा NRNमा लाग्ने एउटा चाहना इच्छा कहाँबाट सुरुवात भयो भने तपाईँको नेपाल गभर्मेन्ट र युएस गभर्मेन्टसँग डाइरेक्टली पहुँच गर्न सक्ने संस्था NRN भएको हुनाले पनि मैले सुरुको कार्यकाल त्यहाँको स्टेट च्याप्टरको प्रेसिडेन्ट हुँदै अघिल्लो कार्यकालमा म उपाध्यक्ष र अहिलेको कार्यकालमा म अध्यक्ष भर्खर निर्वाचित भएको छु र यसरी नै मैले सामाजिक काममा अगाडि गइरहेको छु।
के छ हजुरको योजनाहरू NRN अध्यक्ष भएपछि अबको भावी योजनाहरू के के छन् अमेरिका?
होइन, देश हामीले दुईवटा कुरालाई हेर्नुपर्ने देखिन्छ। एउटा त युएस भित्र रहेको नेपालीहरूको हकहितको लागि हामी माइनोरिटी कम्युनिटीहरूले युएस गभर्मेन्टबाट पाउने सुविधाहरूको लागि हामीले त्यहाँ हाम्रो आवाजहरू निकाल्नुपर्ने देखिन्छ। जस्तो अहिले अमेरिकामा भन्नुहुन्छ भने अहिले तुरुन्तै हामीले गरिहाल्नुपर्ने अर्को काम छ टिपिएसको। जस्तो अरू हैटी लगायत केही देशहरूको टिपिएस रिन्यू भइसक्यो र नेपालको मात्रै टिपिएस रिन्यू भएको छैन। अब त्यसमा हामी लागिरहेका छौँ र त्यो एउटा तुरुन्त गरिहाल्नुपर्ने काम मध्येमा पर्छ। र त्यसो भन्दै गर्दा अमेरिकाभित्र विभिन्न समस्याहरू, नेपालीहरूको समस्याहरूलाई हामी डे बाई डे हामीले हेरिरहेका हुन्छौँ भने अर्को त्यसको साथसाथैमा नेपालमा पनि हामी नेपालीहरू जस्तो हामी विदेशमा गएर बसेपछि नेपाल सरकारले हामीलाई पनि उचित सम्मान गर्नुपर्छ र नेपाली हामी जो यहाँ बसेर लामो समयसम्म नेपाल आमाको सेवा गरेर गएका नेपालीहरू फर्किएको अवस्थामा त्यही खालको हामीले यहाँ पनि नेपालमा पनि एउटा सम्मान पाउनुपर्छ भनेर हामी नेपाल सरकारसँग पनि त्यो खालको लबिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो यो प्रतिनिधि चयनको विवाद आइरहेको छ, यो खास के हो यसको चाहिँ?
हजुरले भन्न खोज्नुभएको यो आइसिसी डेलिगेटको प्रतिनिधित्व, आइसिसी डेलिगेटको त अलिकति अब यसलाई अब तपाईँले कुरा निकालिहाल्नुभयो, मलाई अलिकति यो विषय त्यति कोट्याइहाल्न मन लागेको चाहिँ थिएन।
हजुर हजुर,
तर अब कस्तो भने यो संस्था आफैमा गरिमामय संस्था हो, तर यो संस्थाको नेतृत्वमा जाने साथीहरू र नेतृत्वमा गइसकेका साथीहरूले यसलाई अलिकति संस्थागत तरिकाले काम नगर्न खोजेको हो कि व्यक्तिवादी हुन खोजेको हो कि आफूले कसरी सत्ता अथवा यो संस्थालाई आफ्नो कब्जामा कसरी राख्ने भन्ने खालको सोचहरूको वृद्धि हुँदै गएको हो कि भन्ने चाहिँ भावना यो त सोचहरू देखिँदै गएको छ। जस्तो अहिले नै तपाईँ भन्नुहोस्, अमेरिका सबभन्दा ठुलो, संसारको सबभन्दा ठुलो एनसिसीको म प्रेसिडेन्ट हो र हामीले त्यहाँबाट आइसिसी डेलिगेटहरू प्रक्रिया पुर्याएर, सम्पूर्ण प्रक्रिया पुर्याएर हामीले डेलिगेटहरू पठायौँ। तर हामीलाई अहिले फेरि यो वा त्यो सानोतिनो कुराहरूमा फेरि दुःख दिनको लागि यो पुगेन, यो भएन, ऊ भएन भनेर हामीलाई दुःख दिने कामको सुरुवात भएको छ। जबकि त्यो सम्पूर्ण अधिकार त एनसिसीहरूलाई दिएको छ, एनसिसीले सम्पूर्ण प्रक्रिया पुर्याएर पठाएको छ। त्यस्तै गरेर म मात्रै नभई जस्तो युके, अस्ट्रेलिया र अमेरिका जब संसारको सबभन्दा ठुलो, तपाईँ यो तिनवटा देशलाई काउन्ट गर्नुभयो भने 50% भनौँ 50,000 जति हामीसँग सदस्यता छ। यही ठुलो देशहरूलाई अहिले जो एउटा संस्थामा रहनुभएको जो एउटा हामी भन्दाखेरि संस्थापनको साथीहरू जो हुनुहुन्छ उहाँहरूले त यसलाई फेसिलिटेट गर्नुपर्ने हो र उहाँहरूले दुःख दिने कता कता डेलिगेटको फेस हेरेर यो आउने डेलिगेटहरू हेर्दा रिडिङ गर्दा आफूलाई अनुकूल नहुने खालको डेलिगेट आएको हो भन्ने उहाँहरूले फिल गरेर हो कि अथवा यसमा भित्री इन्ट्रेस्ट के छ त्यो हामीले चाहिँ के फिल गरिरहेको छौँ भने यो दुःख दिने मात्रै नियतबाट सुरु गरिरहेको छ भन्ने हामीले बुझेका छौँ। र हामीले अघिल्लो तपाईँको 2-3 दिन अगाडि पनि अस्ट्रेलिया, युके र हामी अमेरिकाको प्रेसिडेन्टहरूले हामीले जोइन्टली पनि प्रेस मिट गरेका थियौँ र त्यसमा हामीले भनेका छौँ हामीले सम्पूर्ण प्रक्रिया पुर्याएर दिएका छौँ, तपाईँहरूले त्यसलाई जस्ताको तस्तै तपाईँहरूले लागू गर्नुपर्छ, हामीले यसमा कुनै चेन्ज गर्न सक्दैनौँ भनेका छौँ। अब हेरौँ उहाँहरूले पक्कै पनि त्यसलाई स्वीकार्नुहुन्छ भन्ने छ हाम्रो।
भनेपछि यो कारणले हेर्दाखेरि यो चाँडै हुन लागेको विश्व सम्मेलन अलिकति निष्पक्ष नहुने हो कि भन्ने शङ्का पनि आएको छ।
त्यही देखिँदैछ अहिले कता कता यो उहाँहरूले गरेको प्रक्रिया हेर्दाखेरि तपाईँले उठान गरेको कुरा सही हो जस्तो लाग्छ मलाई चाहिँ।
अब चाँडै चुनाव हुँदैछ, हजुरको सपोर्ट चाहिँ के छ त? अब सपोर्ट या सहकार्य कोसँग कसरी अगाडि बढ्दैछ?
होइन, म त अभियसली मेरो पहिला पनि म डेलिगेट, म उपाध्यक्ष थिएँ योभन्दा अगाडिको एनआरएन अमेरिकाको, त्यो बेला पनि हामी हायतमा आएका थियौँ डेलिगेट भएर। त्यो बेलाको पनि साथीहरूलाई सबैलाई स्मरणै छ। म त्यो बेलामा पनि एउटा जुन टिमको साथीहरूलाई मैले सपोर्ट गरेको थिएँ, सम्भवतः अहिले त अब त्यसलाई म एज अ प्रेसिडेन्ट मैले अहिले नै मेरो सबै कुराहरू तपाईँहरूलाई म यो टिमलाई सपोर्ट गर्छु अर्कोलाई गर्दिनँ भन्ने मैले मिल्दैन, तर मैले हेर्दैछु जहाँसम्म लाग्छ जो हिजो चुनावमा आफू उपविजेता हुँदै गर्दा पनि जो कुलजीले यो 2 वर्षको बिचमा जति राम्रो सबै नेपालीहरूलाई विदेशमा रहेका सम्पूर्ण देशहरूमा उहाँले जुन कोअर्डिनेट गरेर अगाडि बढिरहेको देख्दा सम्भवतः म फेरि पनि कुलजीको नेतृत्व आओस् भन्ने मेरो चाहिँ चाहना हुनसक्छ कि भन्ने सोचिरहेको छु, तर अहिले नै फाइनल डिसिजन चाहिँ गरिसकेको छैन।
भनेपछि समग्र अमेरिकाको सपोर्ट चाहिँ कसलाई हुन्छ त?
अब समग्र भन्नाले त अब एज अ मैले प्रेसिडेन्ट गर्ने, प्रेसिडेन्टले सपोर्ट गर्ने बित्तिकै सबैको हुन्छ भन्ने हुँदैन, साथीहरू सबै डेलिगेटको आफ्नो आफ्नो राइट हुन्छ होइन। अब मैले एउटा साथीलाई गरौँला, अभियसली यो भोटिङको कुरा हो, सबैलाई भोट दिन सकिँदैन। अब कतिजना उम्मेदवार हुनुहुन्छ, अब यहाँ अहिले देख्दा बजारमा 3-4 जना साथीहरू चाहिँ नि प्रेसिडेन्टको लागि क्यान्डिडेट जस्तो देखिन्छ, त्यो फाइनल लिस्ट आउला, त्यसपछि हामी त्यसमा जसले संस्थालाई हिजोदेखि नै एउटा राइट ट्र्याकमा हिँडाउने प्रयास गरेको छ, अभियसली हामी त्यसैलाई नेतृत्वमा लानुपर्छ। र म अध्यक्षले कसैलाई चुज गर्दैमा फेरि अरू साथीहरू सबैले त्यसलाई गर्छु भन्ने त छैन, तर समग्र साथीहरू सबैको अमेरिकाको एउटा भोइस के हुनसक्छ भने संस्थालाई संस्थागत तरिकाले भोलिको लिडिङ गर्न सक्ने साथीहरूलाई नै हाम्रो समग्र रूपमा चाहिँ नि एकमत हुन्छौँ भन्ने मलाई लाग्छ।
यो अनलाइन भोटिङ चाहिँ कति विश्वसनीय होला? अब यसपालि हुँदैछ।
होइन, अनलाइन भोटिङलाई सही तरिकाले गर्न सक्यो भने राम्रो हो। जस्तो हामी अमेरिकामा त अब सुरुदेखि नै हामी अनलाइन भोटिङलाई गर्दै आइरहेछौँ, तर यसमा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने अनलाइन भोटिङमा थर्ड पार्टीको हायर जुन गर्छौँ, थर्ड पार्टी हायर गरेर भोटिङ गराउनुपर्छ र त्यो थर्ड पार्टीको हायर चाहिँ नि गर्दा संसारमै सबभन्दा विश्वास प्राप्त गरेका थर्ड पार्टी हायर गर्नुपर्छ। जस्तो म भर्खर इलेक्ट भयो, हामीले अमेरिकामा इलेक्सन गराउँदाखेरि हामी स्पेनको सबभन्दा राम्रो थर्ड पार्टीलाई हायर गरेका थियौँ। हाम्रो त्यहाँको निर्वाचन आयोगले त्यस्तो कम्पनीलाई हायर गर्यो जसमा तपाईँको थर्ड पार्टीको एजेन्ट पनि त्यही थियो र त्यहाँबाट जुन रिजल्ट अनलाइनको भोटिङ जुन भयो, भोटिङको रिजल्ट नै थर्ड पार्टीको एजेन्टमा उहीँबाट त्यो लिङ्क उहीँबाट क्लिक गरेर सबैलाई पब्लिक गरिएको थियो, जसले गर्दा विश्वसनीयता बढ्यो। तपाईँ त्यसलाई त्यसरी नै गर्ने वातावरणमा यदि गर्न सकियो भने यो थर्ड पार्टीबाट गरिएको इलेक्सनमा विश्वास गर्न सकिन्छ। यदि अब थर्ड पार्टी हायर नगरिकन कुनै निर्वाचन आयोग निर्वाचन कमिटीबाट गरियो भने तपाईँले बुझ्नुभएकै छ चुनावमा विभिन्न चलखेलहरू हुनसक्छ।
जस्तो हजुरको अलिकति विगततिर जाउँ न, पोखरामा कहाँ जन्मनु भयो, शिक्षा दीक्षा कसरी प्राप्त गर्नुभयो, कुन कुन स्कुल पढ्नुभयो, अलिकति ब्याकग्राउन्ड जाउँ न।
मैले खास चाहिँ नि म सानो हुँदाखेरि नै म चितवन गएको र चितवनको पनि स्पेसल एकदमै हामी चितवन जिल्लाको दुर्गम ठाउँ भन्ने माडीमा मैले आफ्नो स्कुल प्रारम्भ गरेर मैले त्यहीँबाट हाई स्कुलसम्मको अध्यापन सकेर मैले पोखराबाट फेरि म आइएससी मैले पोखरा वन विज्ञान अध्ययन संस्थानमा गरेर म बिस्तारै त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमै मैले त्यहीँ पढेँ र लास्टमा म अमेरिका जानु अगाडिसम्म पनि म विश्वविद्यालयमै उपप्राध्यापकको रूपमा यहाँ काम गरिरहेको थिएँ होइन। र मेरो अरू पनि पारिवारिक सदस्यहरू धेरै जसो यतै हुनुहुन्छ उनलाई किन, तर मेरो परिवार बुवा चाहिँ नि हामी म सानो हुँदाखेरि नै हामी चितवन सरेर चितवनबाटै मेरो अध्ययनहरू सुरु भयो।
अबको भावी योजना के छ हजुरको? अब अमेरिका फर्कने हुनुहुन्छ, के छ योजनाहरू नेपाल र अमेरिकाको लागि के गर्दै हुनुहुन्छ?
हामी त अब त्यस्तो यही छ, अब हामी अलिकति अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके लगायतको केही देशहरूको हाम्रो एउटै खालको भोइस हुनुपर्छ। मैले त्यसको लागि म चुनावमा जाने बेलामा पनि मैले आफ्नो मुद्दाको रूपमा केही कुराहरू उठाएको थिएँ। हामी गैर आवासीय नेपालीहरूको एउटा सुरुमै पनि बनाइएको मुद्दा एकपटकको नेपाली सधैँको नेपाली र नेपाली नागरिकताको निरन्तरता भन्ने जुन भोइसहरू सुरु रेज गरियो, तर अहिलेसम्म पनि त्यसलाई फाइनल एउटा उसमा पुर्याउन सकिरहेको अवस्था छैन आइसिसीले। त्यसको लागि सबभन्दा महत्त्वको साथ लिनुपर्ने भनेको यो 4-5वटा कन्ट्रीले लिनुपर्छ, किनकि तपाईँको यो नागरिकताको इस्युहरू, डबल सिटिजन, डुअल सिटिजनको इस्युहरू तपाईँको मिडल इस्टको साथीहरूको लागि त्यति आवश्यक छैन, किन उहाँहरूको आफ्नै समस्या छ। जस्तो रसियाको साथीहरूको लागि यसको कुनै इन्ट्रेस्ट हुँदैन, जापानको साथीहरूको लागि यो डुअल सिटिजनको कुनै उहाँहरूलाई इन्ट्रेस्ट हुँदैन, तर जो कन्ट्रीको साथीहरूलाई यो डुअल सिटिजनको आवश्यक छ हामीले त्यसको लिडिङ गर्नुपर्छ। जस्तो मैले पनि अब हामी अहिले डुअल सिटिजनको विषयमा हामी सबभन्दा बढी चासो लिइरहेका छौँ। हामी यहाँ आउँदाखेरि हजुरलाई एउटा अर्को कुरा भनौँ, हामी नेपालमा जन्म्यौँ, नेपालमा हुर्क्यौँ र हामीले विदेशको जोसुकै तपाईँ हामी जोसुकै गएर पनि विदेशको पासपोर्ट लियो भने त्यो विदेशको पासपोर्टमा बर्थ प्लेस नेपाल भनेर लेखिएको हुन्छ र त्यो बर्थ प्लेस नेपाल भनेर लेखिएको नेपालीहरू यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छिर्दाखेरि तपाईँ टुरिस्ट भिसा लगाएर आउनुपर्छ। त्यो सबभन्दा ठुलो दर्दनाक कुरा छ। त्यो दर्दनाक कुरालाई नेपाल सरकारले पनि त्यसलाई हटाउनुपर्छ र हामीले एनआरएनको एउटा मूल मुद्दाको रूपमा त्यसलाई लिएर जुन हामी टुरिस्ट भिसा लगाएर आफ्नो आमालाई भेट्न आउँदा, आफ्नो देशमा आउँदा, आफ्नो इष्टमित्रलाई भेट्न आउँदा हामी टुरिस्ट भएर आउनुपर्ने जुन भिसा छ त्यो भिसा खारेज गर्नुपर्छ। त्यो मेरो पहिलो मुद्दा चाहिँ मैले अमेरिकामा पनि म आफ्नो एउटा प्रेसिडेन्सीको क्यान्डिडेट मैले दिँदाखेरि मैले यो आवाजहरू उठाएको थिएँ र यो आवाजहरू समग्रमा हामी जति देशहरूको लागि यो आवश्यक छ त्यो देशको प्रेसिडेन्टहरूसँग हामी युनाइट भएर आइसिसीसँग लबिङ गरेर नेपाल सरकारलाई बुझायो भने त्यो सजिलो पनि छ। हेर्नुहोस्, त्यो हामीले बुझाउन सकिरहेका छैनौँ। र तपाईँ भन्छ भने आमाले पनि रुनु भयो मात्रै दुध खुवाउनुहुन्छ, तपाईँ रुनु भएन भने त ठिकै छ बच्चालाई भोक लागेको छैन भन्नुहुन्छ, तर यो विषयमा हामीले रोएकै छैन, हामीले आवाज उठाएकै छैनौँ। यो हाम्रो एउटा मूल मुद्दाको रूपमा लिएको छु मैले र यो यहीँको क्याबिनेट स्तरबाट पनि गर्न सक्ने कुरा हो। तपाईँ भन्नुहोस्, यो भिसाको विषयमा तपाईँ टुरिस्ट भिसाको लाई क्यान्सल गरेर अथवा टुरिस्ट भिसालाई चेन्ज गरेर रिलेसन भिसा दियो भइहाल्छ नि। हामी आफ्नो इष्टमित्रलाई भेट्न आउने हो, तपाईँ बुवा आमा दाजुभाइ आफ्नो इष्टमित्रलाई भेट्न आउनेहरूको लागि अरू विदेशी नागरिक आउँदै जाँदै गरेर टुरिस्ट भिसा लगाउनु हुँदैन। यो मेरो पहिलो मुद्दा हो र यो पक्कै पनि यो हामी उठाउनुपर्छ र उठाएपछि यो समाधान पनि छ।
र अरू यस्तै विषयहरू केही विषयहरू छन् जस्तो हामी नागरिकताको निरन्तरताको कुरा गरिरहेछौँ र हामी विदेशमा बसेर आउँदाखेरि यहाँ चाहिँ जुन लगानीका कुराहरू छन्, विदेशमा बसेर आउनेहरूलाई हेरिने लगानीका विषयहरू पनि फरक छन् र त्यो विषयमा हामी जुन देशका एनआरएनका साथीहरू मारमा परेका छौँ त्यो साथीहरूलाई नै आवाज उठाउनुपर्छ। र अर्को यसै साथसाथमा एउटा विशेष कुरा के छ भने सर्वोच्च अदालतले, हजुरहरूलाई यादै छ, सर्वोच्च अदालतले विदेशमा बसेका नेपालीहरूले पनि आफू बसेको देशबाट चाहिँ भोटिङ राइट दिनुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। तर नेपाल सरकारले यो वा त्यो बहानामा विभिन्न कुराहरूलाई लिएर अहिलेसम्म भोटिङ राइट दिएको छैन। त्यो भोटिङ राइटको लागि पनि हामीले आवाज उठाउनुपर्छ। हामी जुन देशमा बसेका छौँ त्यही देशबाट त्यहाँ बसेको नेपालीहरूले यहाँको नेतृत्व चयन गर्नमा उहाँहरूले पाउने सर्वोच्च अदालतले गरिएको फैसलालाई कार्यान्वयन गराउनुपर्छ। र मैले त अब आउँदै गरेको आइसिसीको नेतृत्वको लागि एज अ प्रेसिडेन्ट, युनाइटेड अमेरिकाको प्रेसिडेन्टको हिसाबले पनि उहाँहरूलाई मेरा केही मुद्दाहरू छन्, उहाँहरूले एड्रेस गरिनुपर्छ र यो एड्रेस गराउनको लागि हामी केही देशका साथीहरूको एउटा युनिटी गर्दैछौँ, त्यो युनिटीको आधारमा प्रेसर पनि दिनेछौँ। एकदमै हजुरलाई, हजुर लगायत यो हजुरको कार्यक्रम सञ्चालक साथीहरू सबैलाई एकदमै हृदयदेखि धन्यवाद। मलाई यो आफ्नो दुई चार कुरा राख्ने साथीहरूको बिचमा पुर्याउने मौका दिनुभयो र भोलिका दिनमा पनि हजुरहरूसँग सहकार्य गरेर अगाडि बढौँला र सबै साथीहरू सबैलाई गैर आवासीय नेपालीहरूलाई आउँदै गरेको नेतृत्व चयन गर्ने विषयमा सबैले एकदमै भोलिको नेतृत्वले हाम्रो संस्थालाई संस्थागत तरिकाले अगाडि बढाउन कसले सक्छ त्यो विषयमा विचार पुर्याएर यहाँहरूले भोलिको चाहिँ नेतृत्व चयन गर्नमा सबैको ध्यान जाओस् र जानुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु।